प्रयोग गरेर यसले सबैलाई स्वस्थ राख्ने, संसारको सृष्टि चाहिँ परमात्माको सृष्टि हो अथवा प्रकृतिको सृष्टि हो, जसको सृष्टि हो उहाँसँग यसले जोड्ने काम चाहिँ गर्छ भन्ने मान्यता छ। शरीरलाई चाहिँ एउटा गाडीको रूपमा प्रयोग गरेर हाम्रो चञ्चल मनलाई आत्मा र शरीरलाई जोडेर परमात्मासँग जोड्ने साधनको रूपमा चाहिँ योगलाई बनाउँछ। अनि यो चाहिँ एउटा हाम्रो शरीर विज्ञान सम्बन्धी अलिकति चेतना भयो भने हामीले औषधिको सहारा नलिकन पनि, अस्पतालको नगइकन पनि स्वस्थ रहन सकिँदो रहेछ। यो चाहिँ संसारमा अहिले पुष्टि भएर यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यो योगलाई मान्यता दियो, योगलाई मान्यता दियो। अब सबभन्दा पहिले यसको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले योगलाई विश्वव्यापी स्वास्थ्यको एउटा स्वस्थ रहने एउटा माध्यमको रूपमा यसलाई स्थापित गर्नुपर्छ भनेर उहाँले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव राख्नुभयो। संयुक्त राष्ट्रसङ्घका एकैचोटि 212वटा राष्ट्रले प्रस्ताव राख्न साथ समर्थन गरेको सबैभन्दा जबरजस्त प्रस्तावको रूपमा मानिन्छ। अब अहिले संसारभरि यो मान्यता प्राप्त छ। यो चाहिँ कुनै हामी त्यो पूजा पाठ आराधना गर्छौँ, भगवान्को स्तुति गर्छौँ, स्वस्थ रहनको निम्ति कामना गर्छौँ। अब यसमा चाहिँ कुनै कामना गरिँदैन। यो एउटा विज्ञान हो, होइन? अब यो चाहिँ हामीसँग शरीर छ अनि मन छ, बुद्धि छ, यो तिनवटालाई जोडेर स्वस्थ राख्नको निम्ति यसले तिनटैलाई एकीकृत रूपमा जोड्ने काम गर्छ। योग भनेको त त्यही जोड्ने हो। सेवा नै धर्म हो भन्ने एउटा मुख्य आशयका साथ अब यो योग अगाडि बढेको छ। अब यसलाई जहाँसम्म अब हामीले अहिलेसम्म बुझेको यसमा चाहिँ यदि अघि सरले भन्नुभयो वास्तवमा योग गर्दा यहाँहरू गर्नुहुन्छ, धेरैलाई त जानकारी नहुन सक्छ। अब हामीले हेरिराखेका हुन्छौँ, तपाईँहरूलाई त्यो फाइदा लिनको निम्ति हामीले के के सावधानी अपनाउनु पर्छ भन्ने कुरा चाहिँ धेरैलाई ज्ञान नभएको लाग्छ। फाइदा लिनको निम्ति अब यो केवल नमुनाको रूपमा, डेमोको रूपमा हामी शिविरहरूमा यसो 5-7 खेप गराउँछौँ, एकछिन हल्का एकछिन वार्मअप गराउँछौँ, त्यो गराएर मात्रै चाहिँ यसले लाभ लिन सकिँदैन। यसको एकदमै समय छ, कुन आसन कति समयसम्म गर्ने, सरले कहिले काहीँ बढी रोकाउनुहुन्छ नि, यसको टाइमिङ छ ठ्याक्कै। साँच्चै लाभ लिनको निम्ति यति समय रोक्नै पर्छ भन्ने त्यसको टाइमिङ छ, फ्रिक्वेन्सी छ। फ्रिक्वेन्सी भनेको कतिपल्ट गर्ने भनेर नमुनाको निम्ति 2-4 खेप मात्रै गरेर त्यसको केही अर्थ हुँदैन। तपाईँ सुगरबाट जो मान्छे मुक्ति हुन चाहन्छ उसले मण्डुक आसन 10 मिनटसम्म गर्नुपर्छ। बरु छुट के हुनसक्छ भने एक एक मिनटको 10 पल्ट गरे पनि हुन्छ, बरु एक एक मिनटको 10 पल्ट गरे पनि हुन्छ। तपाईँ सक्नुहुन्छ 2 मिनटको 5 पल्ट गर्नु, 5 मिनटको 2 पल्ट गर्नु, सकिन्छ एकैचोटि 10 मिनटको मण्डुक आसन गर्नु। त्यो मण्डुक आसन र हामीले पवन मुक्तासन गर्छौँ, त्यो मण्डुक आसन र पवन मुक्तासन 10 मिनटसम्म यदि निरन्तर गर्न सक्यो भने त्यो मण्डुक, पहिले त सुगर भनेको के हो भन्दा अब तपाईँ हामी जो नियमित रूपमा हामीले यो गर्छौँ, हामी अब कम्तीमा नियमित रूपमा हामी 50 पटक हामीले नियमित रूपमा सूर्य नमस्कार गरिरहेका छौँ। 25 पटक भए एउटा स्वस्थ मान्छेको लागि पुग्छ भनेर डब्लुएचओले मान्यता दिएको छ। 25 टाइम्स यदि रेगुलर गर्छ भने त्यो मान्छे स्वस्थ रहन सक्छ। हामीले त अब अलिकति नियमित गरिराखेको कारणले गर्दा 25लाई 30, 30लाई 35 गर्दै गर्दै 50 पटक पुर्याउँछ। अब शरीरले धान्छ भने जति पनि गर्न सकिन्छ। अब त्यो हाम्रो शरीरमा हामीले जुन खानपान गर्छौँ, हरेक खानेकुरामा अन्न अनाजमा कार्बोहाइड्रेट भन्ने तत्त्व हुन्छ। सबै खानेकुरामा ग्लुकोजको मात्रा हुन्छ, सबै खानेकुरामा सुगरको मात्रा हुन्छ। ग्लुकोज भनेको सुगरै हो, कार्बोहाइड्रेट भनेको सुगरै हो। त्यसलाई खालि रूप मात्रै परिवर्तन हुन्छ। भनेको कचिया, हँसिया, खुकुरी भने जस्तो आखिर सबै त फलामै हो नि। त्यसैले कार्बोहाइड्रेट भने पनि तपाईँको त्यो चाहिँ ग्लुकोज भने पनि सुगर भने पनि सबै एउटै चिज हो, रूप मात्रै फरक।
अनि हामीले खाने हरेक खानेकुरा र फलफुलमा सुगरको मात्रा हुन्छ, कार्बोहाइड्रेटको मात्रा हुन्छ। त्यो कार्बोहाइड्रेटलाई हामीले भित्र खाइसकेपछि एउटा प्यानक्रियाज भन्ने हाम्रो चाहिँ अङ्ग छ, लामो एउटा प्यानक्रियाज भन्ने अङ्ग छ। त्यो देब्रेपट्टि ठ्याक्कै नाभिबाट यतातिर गएको एउटा पानको पात जस्तो लामो आकारको अङ्ग छ। त्यो अङ्गले इन्सुलिन भन्ने एउटा हर्मोन निकाल्छ। त्यो इन्सुलिन र कार्बोहाइड्रेट मिसिएपछि अनि शरीरलाई इनर्जी बन्ने भयो। त्यसले शरीरलाई दिनुपर्ने ऊर्जामा कन्भर्ट हुने, इनर्जीमा कन्भर्ट हुने। तर जो मान्छेको शरीर शिथिल भइसकेको छ, शरीर क्रियाशील छैन, प्यानक्रियाज पनि तपाईँको बिस्तारै इनएक्टिभ हुँदै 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 त्यो शिथिल हुन्छ र त्यसले त्यो निकाल्नुपर्ने इन्सुलिन हो, त्यो इन्सुलिन निकाल्दैन। इन्सुलिन ननिकालेपछि अनि हामीले खाएको खानेकुरामा खाएको ग्लुकोज, हामीले कार्बोहाइड्रेट, हामीले खाएको प्रोटिनहरू, अब त्यो चाहिँ जुन भित्र रासायनिक प्रतिक्रिया भएर त्यसले इनर्जी दिनुपर्ने, इनर्जी दिनुको साटो त्यो त्यत्तिकै रगतमा मिसिन्छ, त्यत्तिकै रगतमा मिसिन्छ। रगतमा मिसिसकेपछि मृगौलाको काम भनेको त्यो रगत र पानी छान्ने हो। अनि अब हाम्रो चाहिँ पानीमा मिसिएर त्यो हाम्रो रगतमा मिसिएको चिनी पानीसँग मिसिएर पिसाबबाट बाहिर निस्किन्छ, है, पसिनाबाट बाहिर निस्किन्छ। अब यो चाहिँ यसलाई यसबाट मुक्त हुने भनेको चाहिँ हामीले शरीरलाई क्रियाशील बनाए, शरीरलाई एकदम एक्टिभ बनायो भने प्यानक्रियाज आफै आफै एक्टिभ हुन्छ। यो हामीले गरेको भनेको चाहिँ कस्तो हो भने नि, कसैलाई ओभर यदि सेक्रेसन भएको छ इन्सुलिन भने अथवा कसैको इन्सुलिन निस्किँदै निस्किँदैन भने दुवै अवस्थामा योगले।